बोसोवाला। दामी। पकाउँदा बढी खराएर सानो भएछ। अघि त ठुल्ठुलो पिस थियो।
गाउँघरमा चाहिँ
लु स्याप प्लेट खाली, प्लेट खाली गर्ने हो। लु।
हेलो हेलो नमस्ते।
हेलो नमस्ते सम्पूर्ण साथीहरू, आजको हाम्रो भिडियोमा एकदमै स्वागत गर्दछौँ। र आज चाहिँ हाम्रो भिडियोमा रहेको छ मुकबाङ। मुकबाङमा चाहिँ छ हामीसँग पोर्कको ग्रेभी, ग्रेभी एकदमै बोसोवाला, अनि सलादहरू छन्, अनि हरियो खोर्सानी, अनि काउलीको तरकारी, भात छ, यता दाल छ, अनि ड्रिङ्क्समा चाहिँ ओरेन्ज जुस छ।
मासु भात, तरकारी, ब्यान्टा, दाल छ।
ल धेरै नबोलिकन सुरु गरौँ है।
Okay, thank you, thank you, धन्यवाद, नमस्कार। खाने यहाँ ल्याउने हो, यहाँ दाल छ।
सुरु गरिदिइहालौँ। सेटअप गर्दा गर्दै अलिकति सेलाउन सेलाउन लागेको छ।
स्याम के स्याम सँग
चेस्ट नगरिकनै खाएँ है।
चिएस त्यो केटीहरूले त्यो म चेरेस हो है, चिएस हो है, पिएस हो, मलाई थाहा छैन।
बोसोवाला एकदम ध्यान दिएर मन दिएर खाना पकाएको दामी भयो, पर्फेक्ट है।
म त चाटी चाटी खाने हो, यत्रो धेरै, यत्रो ठुलो पेपर सेपर नि। मेरो जहिले नि मुकबाङ बनाउँदाखेरि यतातिर यतातिर मैले दलिरहेको हुन्छु क्या, एनी टाइम नै हुन्छ त्यो चाहिँ म्याक्सिममै।
नुनहरू मसला नै चट्ट मिल्यो है। ओके दामी यार, साँच्चै दामी यार।
अब
अनि गयो
भयो होस्,
चालो मालुम चापामा यसरी खाउँ बेख्ते हो बेख्ते एकैछिनमा सकाइदिने एक थाहा।
ठुलो ठुलो बाइट हान्नुपर्ने होइन मुकबाङमा त।
दामी दामी बोसोवाला खोजी खोजी ल्याएको मासु।
लेमन पनि छ।
अघि ठुल ठुल ठुलो पिस थियो, पकाउँदा बढी खराएर सानो भएछ। अघि त ठुल्ठुलो पिस थियो।
गाउँघरमा चाहिँ, हाम्रो गाउँघरमा चाहिँ नर्मल्ली बिस्तारै खानु, चट्ट खानु भन्छ नि त, तर युट्युब मुकबाङमा चाहिँ झ्याम्के झ्याम दिने हो। मैले पनि त्यस्तै मनपर्छ, त्यस्तै गरेको खानु मनपर्छ।
पर्फेक्ट खाना, नो कम्प्लेन।
कम्प्लेन छ कि छैन? नो कम्प्लेन नि। नुनदेखि मसलादेखि सबै चट्ट चट्ट। जुस जुस पक्यो।
कसले पकाएको भन्दाखेरि चाहिँ मैले है त।
म पनि स्पेसल कुक नै हो नि, विशेष गरी दाल भात।
लोयम ओम पठेटी ए यत्रो चोला।
दामी दामी। बबाल दामी, बबाल दामी।
रुमाल रिमा पेपर म डलेर मुन्टा अक्कम्बर ए अकर्ब। यसमा चाहिँ के रहेछ भने बोसो छैन। पसिना आयो। गर्मी छ नि त लास्टै।
म त खाना त थप्छु क्या। भेरी गुड, भेरी गुड, दामी दामी। कस्तो सोचे जस्तै भएको के खाना। दाल पनि दामी है।
मेरै दामी आउँछ जस्तै लागिरहेछ। के हो?
खोर्सानी त खाने हो।
काठमाडौँमा लास्टै गर्मी छ।
यम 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 यम।
3 दिन जति भयो पानी पर्न थालेको।
म त खाना थप्दिनँ।
You can do it.
नै यो।
एकछिनमा एकछिनमा अँ खेल्नु मुचा
पऱ्यो।
म त चाटी चाटी खाने हो।
लु। यो हो नि त तरिका, यो हो नि त तरिका होइन, बङ्गुर खाने तरिका यो हो। खाली पारियो।
यिनीहरू पनि यही बेला आउँछ, गर्मी भएर हो क्या। मैले अझ छिटो खान सक्छु है। मेरो दाँतहरू पुरै छिरा छिरा परेछ नि त केराले खाएको, त्यो भित्र एकदम फस्नु हुन्छ क्या। त्यही भएर अलिकति ध्यान दिएरै खानु।
अगाइयो अगाइयो।
Perfect and yummy. बढिया खराइएछ, यत्रो सानो सानो भयो त्यो ठुल्ठुलो पिस नै यत्रो सानो भइन्छ।
यो माटेको चाहिँ मैले खाइसकेँ।
म खाइदिनँ।
मिठो मिठो।
कागती चिल्लो बढी भयो भने कागती खानुपर्छ क्या। सरी।
कमेन्टमा पनि आउँछ होला,
5 मिनट नि नभइकन झ्यामझिम खाइयो त।
त्यो बहिनीको अथवा त्यो दिदीको त्यो आन्टीको खुवाइ मात्रै रहेछ भनेर आउँछ होला। गफ दिएको गफ मन।
यस्तो चिल्लो है, बढी खरिएछ कि बोसो नै सबै निक्लिसक्यो, निक्लेर झोलमा पऱ्यो।
पानी पानी मजा आउँछ। मेरो लतेको मिस त हौ। सुरुमा त मिठै हुन्छ, लास्टमा चाहिँ मिठो नै हुँदैन। वागवाकी कार्यक्रम।
लु बढी खाइयो त, बढी नै खाइयो, बढी छिटो नै खाइयो।
यो खाना कस्तो, यो खाना यो भात चाहिँ यत्तिकै अब फाल्ने हो कि राख्ने हो कि?
ल त साथीहरू, आजको हाम्रो मुकबाङ कार्यक्रम चाहिँ यस्तै थियो। पक्कै पनि हेरेर इन्जोय गरिदिनु भयो होला। मेरो अरू भिडियोहरू पनि राम्रा राम्रा छन्। म ट्रेकिङ गरिरहेको हुन्छु एभरेस्टतिरको, अन्नपूर्णतिर, मुस्ताङतिरको। सबै मेरो च्यानल चेकआउट गरिदिनु होला। धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
अब भाँडा धुने काम मेरो।